सफलतालाई खानु हो कि होइन? तपाईँले कहिले पनि एउटा मैले तपाईँको चाहिँ के राखेको छु त्यो हेर्नुहोस् त, एयर होस्टेसको हामीले नेगेटिभ, हामीले कहिले पनि इन्स्ट्रक्सन तपाईँको दिमाग हाम्रो माइन्डलाई दिनु हुँदैन क्या। जब तपाईँको इन्स्ट्रक्सन नै नेगेटिभ हुन्छ भने तपाईँले कसरी पोजिटिभ तपाईँले रिजल्ट निकाल्न सक्नुहुन्छ? सक्नुहुन्छ? हेलो, सकिन्छ? सकिन्न। एउटा एयर होस्टेसलाई हेर्नुहोस् त, एउटा एयर होस्टेसलाई हेर्नुहोस्, तपाईँको हरेक भनौँ एयरलाइन्सका कर्मचारीहरूलाई तपाईँको चाहिँ उसले कति मिठो मुस्कान सहितको इन्स्ट्रक्सन दिन्छ। तपाईँको चाहिँ होइन, कृपया ध्यान दिनु होला, सिट बेल्ट बाँध्नु होला, अब हामी थोरै होइन उचाइमा उड्दैछौँ, तपाईँको तापक्रम नमिलेको कारणले गर्दाखेरि तपाईँको प्लेन हल्लिन सक्छ, तर तपाईँहरू होइन सुरक्षित रहनु होला भन्छ। तर त्यही कुरालाई है होइन, तपाईँहरू नडराउनुहोस् है, नडराउनुहोस् होइन, प्लेन अब हल्लिन्छ भनेर मात्रै भन्यो भने त्यहाँ हाहाकार हुन्छ कि हुँदैन, हल्ला हुन्छ कि हुँदैन? मान्छेलाई नडराउनुहोस् भनेपछि के हुन्छ, मान्छे डराउँछ, हो कि होइन? हेलो, हो कि होइन? भनेपछि हेर्नुहोस् त कति फरक पर्ने रहेछ। मिठा स्वरले होइन कृपया ध्यान दिनु होला भन्दाखेरि हामीलाई ढुक्क छौँ हामी, हो, हामीलाई कुनै कुराको चिन्ता छैन। तर त्यही कुरा तपाईँहरू नडराउनुहोस् है भन्ने बित्तिकै हाम्रो मनमा के हो, चिसो पसिसक्यो, प्लेन हल्लिने बित्तिकै। हामीले अहिलेसम्म तपाईँले गरेका काममा कहिलेकाहीँ हामीलाई सफलता मिल्दैन पनि, मिल्छ? नमिल्दा हामीले के गर्छौँ? नमिल्दा हामीले के गर्छौँ भन्नुहोस् त? सजिलो छ त, त्यसको सोल्युसन के हो? हामी अर्कालाई दोष दिन्छौँ, दिँदैन दिँदैनौँ होइन? अर्कोलाई दोष दिन्छौँ सर, हामी कहिले पनि आफूलाई दोष दिँदैनौँ। म किन सफल भइनँ भन्दाखेरि हामी एक्सटर्नल रिजनलाई हामी के गर्छौँ, प्रमुख बनाउँछौँ क्या हामी, अनि हामी कसरी सफल हुन्छौँ? कहिले पनि तपाईँ कहिले पनि मान्छेको असफल हुँदैन है। फर्स्ट एटेम्पमा तपाईँको के भयो त, ऊ फेलियर भयो, तर नेक्स्ट एटेम्प्टको लागि के छ, जहिले पनि खुल्ला छ। तपाईँले ब्लेम नगरिकन म के कारणले गर्दाखेरि असफल भएँ भन्ने कुरा तपाईँले आफूलाई भनौँ भित्र एनालाइसिस गर्नुभयो भने होइन, हामीले त्यसको रिजल्ट पाउँछौँ, हामीले सफलता पाउँछौँ। हामी आज बिमामा तपाईँ हेर्नुभयो भने सबैजना साथीहरूमध्ये होइन यो गण्डकी रिजनमा सबैभन्दा धेरै बिजनेस दिने, पर्सनल इन्कममा बिजनेस दिने भन्नुहुन्छ ज्ञानेन्द्र कुमार थापा सर हुनुहुन्छ, त्यसपछि इन्दु म्याम हुनुहुन्छ होइन। अब उहाँलाई हेर्नुभयो भने तपाईँलाई के लाग्छ, ओहो ज्ञानेन्द्र सर त होइन पृथ्वीराज मार्ग बस संरक्षण समितिको कार्य प्रमुख, उहाँसँग त 1400 जना मान्छेहरू के अरे साहुहरू ठोकिन्छन्, अनि उहाँले बिमा नगरेर हुन्छ, उहाँ मलाई अरू ल्याउने, मेरो त यहाँ कोही पनि छैन होइन। अब मेरो नभएपछि मैले कहाँबाट ल्याउने, भएको बिमा आफ्नो र फ्यामिलीको थियो पनि गरिदिएँ हो नि। हामी त्यही भन्छौँ कि भन्दैनौँ? यसो त म्याम हो कि होइन भन्नुहोस् त है। अब हेर्नुहोस् है, जहिले पनि तपाईँको बिमा अघि नै म्याडमले भन्नुभयो के, बिमा भनेको नसा नसामा छ। जबसम्म किरण म्याम जस्तो तपाईँ बन्न सक्नु हुँदैन नि, तपाईँ कहिले पनि प्रोफेसनल हुनुहुन्न। राति सपनामा पनि बिमा, राति तिर्खा लाग्यो पानी खाँदा नि ओहो मैले त यो महिना बिमा हालेको छैन हो। अब स्कुल गयो होइन, साथीहरू भइसक्यो ल न बिमा होइन। हरेक म पहिला मैले भन्ने गर्थेँ, म इन्सुरेन्समा काम गर्दाखेरि म अभिकर्ता पनि हो साथीहरू, म 1800 रुपियाँ मैले कमिसन आर्जन गरेँ संसारमा। आज मैले लाखौँ रुपियाँ किन महिनाको नकमाउँ, तर मलाई त्यो सेटिस्फ्याक्सन मिल्दैन जुन मैले त्यो बेलामा मैले एनएमबी ब्याङ्कमा पहिलो खाता खोलेको थिएँ। त्योभन्दा अगाडि मसँग त्यो ब्याङ्कमा खाता पनि थिएन। खातामा 6800 रुपियाँ, 100 रुपियाँले एक हप्ता पुऱ्याउने मान्छेको खातामा 6800 आउँदाखेरि के होला हालत? यो बिमा अनि त नसा चढिहाल्यो नि, अन्त चढिहाल्यो नि होइन। अब त अनि मान्छे देख्दाखेरि बसन्त सरलाई पहिला म देख्थिनँ, पहिला बिमा हिँडेको देख्थेँ, अनि बल्ल बसन्त सर भन्ने चिन्थेँ क्या। त्यसरी नै तपाईँहरूले के गर्नु पर्यो, आफूलाई बिमाप्रति तपाईँ लगाव दिनुहोस्। आज हामी बाई चान्स बाई लकले मात्रै आज इन्सुरेन्समा आछौँ, हो कि होइन भन्नुहोस् त? म जन्मजात पढेर म बिमामा काम गर्छु भनेर पढ्ने कोही पनि छैनौँ हामी। आज कसैले धकल्दैको भरमा हो, कसैले आइजन आज त्यहाँ पार्टी छ, बिमाको पार्टीमा जानुपर्छ भने चाहिँ खाए बेलामा कुरा गर्दै गर्दा पैसा कमाइँदो रहेछ भन्ने सुनेको छ होइन, ल त ट्राई गरिदिउँ भनेको छ, त्यही मान्छे सफल भएको छ। फेरि सुरुवातको कुरा गर्दैछु क्या, त्यो कारणले गर्दाखेरि हामी इन्सुरेन्समा आइरहेको छौँ। आज तपाईँहरूलाई मैले अघि नै भने, इन्सुरेन्समा एकचोटिमा बिमा कसैले पनि गर्दैन, अघि म्यामले भन्नुभयो त्यो 100% हो, तर एकचोटिमा पनि बिमा हुने ठाउँ छ नि त, त्यसको खोजी गर्नु पऱ्यो नि त, छ कि छैन? अघि नै मैले भनिहालेँ, सबैभन्दा पहिला बिमा भनेको विश्वास हो, तपाईँले बेच्ने विश्वास हो। तपाईँको विश्वास कहाँ बिक्छ खोजी गर्नुहोस् त, बिमा आउँछ कि आउँदैन? योगेन्द्र सर आउँछ नि होइन, हामीले गरेका छौँ नि होइन। तपाईँको चाहिँ चाहना हुनु पऱ्यो, बहाना बन्छ। तपाईँको चाहिँ बहाना पनि तपाईँको बिमा गरेर बहाना हुनु पऱ्यो।